बेच्नु पऱ्यो, मै बेच्छु नि मेरो घरको ऋण तिर्नलाई,
त्यही त, हो हो
हो कि भन्नु न।
हो हो, हजुर।
रोगी मान्छेलाई मैले उठाएर
के स्वार्थको लागि मलाई बिहाको नाटक गरेर त ती पनि महिला नै हुन्, ती नारी पनि हुन्। म सबै उसले मलाई यो धोका दिएको अवस्थामा म समग्र नारीहरूलाई भन्न चाहन्न, एउटा भगवती जस्ता देवी जस्ता नारी पनि हुन्छन्, राक्षसनी जस्ता नारी पनि हुँदो रहेछन्। मैले कल्पना पनि गरेको थिइनँ। एकचोटि व्यवहार बिग्री घर परिवार बिग्रिसकेपछि जीवन यस्तै हो, एक दिन मर्नु नि छ, हाँसेर मर्नु र रोएर मर्नुमा के फरक हुँदो रहेछ, यस्तै रहेछ मेरो जिन्दगी भनेको थिएँ।
अब हिजो अस्तिको दिन 81 गरेर त्यो भन्दै गर्दाखेरि भाउजू आफैले फोन गरेर चाहिँ तिम्रो दाइलाई त्यहीँ लैजानु भन्दै गर्दा मलाई छाँगाबाट खसेको हो। अब आज दाइले यत्र कहानी र कुरा भन्दाखेरि त म के भएँ त्यो अब
निशब्द छौँ हामी नै।
महिला मात्रै पीडित हुँदैनन्, पुरुष पनि हुन्छन्। मैले के दाग लगाएछु यो कानुनले, अड्डा अदालत वकिलहरू सबैले छानबिन गर्न सक्नुहुन्छ। मेरो यदि
म सन्जेल सन्चु अति भएपछि म विस्फोट भएर निस्किन्छु बहिनी। अहिले पनि म ऊ बाहिर भएको बेलामा तिमीलाई फोन गरेको त्यति हो उहाँले भन्नुभयो, अरू केही शब्द केही भन्नु भएन।
4 महिनाको लोन पनि मिना गरिदिएर रहेछ
जस्तै मलाई हिजो अस्तिकै दिन त्यो दाइ निक्लिनुभन्दा अलिकति अगाडि फोन गर्दाखेरि मेरो जिन्दगीमा त दाग लाग्यो नि, मलाई त पैसाको हिसाब खोजेको छन्, मैले पैसा हिसाब दिनु मेरो नि जिन्दगीको दाग मेटाइदिनु पर्यो नि भन्न त बहिनी भन्नुभएको थियो क्या उहाँले यो कुराहरू। अब दाग त दुवैजनाको जिन्दगीमा हो नि होइन र, दुवैजनाले
कस्तो खालके दाग लाग्यो भन्नाले कस्तो खालके?
अब बिहा गरेपछि दाग लाग्यो अरे, बिहा गरेपछि त दाग लागिसक्यो, अब हिसाब बुझ्नु पर्यो त्यो दाग नै मेटाउनु पर्यो, खोइ के दाग मेटाउनु उहाँलाई नै जान्नु, उहाँले आएर त्यही क्लियर गरिदिनु पर्यो यहाँ।
तपाईको हरपलको साथी इमेज डायरी।
अनि त्यति भनेर उसका मान्छेले के भन्दा रहेछन्, यी मिडिया मार्फत भनेका युट्युबमा मलाई यत्रो दिन नदिएको गरेको, तिनीहरूले कसरी सम्हाल्न सकेर अनि मलाई मिलाउँदा रहेछन्, अनि म के भन्छु क्या।
हो, हुन्छ हुन्छ। त्यही त, आज चाहिँ त्यहाँ के भएर चाहिँ अस्ति त्यो दाइ हिँड्नुभयो? चक्लेट सक्लेट बेचेर पनि निस्केर हिँडेको, चक्लेट सक्लेट बेचेर के के भनी सुनिरहेको थिएँ है मैले। अनि फेरि के हो यस्तो, यो चक्लेट बेच्न लाउनु भयो अरे भन्ने कुरो पनि सुनेको थिएँ। अनि त्यही भएर।
अब जाहिर खान जान्छु जाहिर खान जान्छु भन्ने गर्ने गरेपछि मैले अब जाहिर खान कहाँ जानु, मैले बिहानदेखि बेलुकासम्म मैले छोड्न सक्दिनँ, म सँगसँगै लाएर हिँड्दैन, अहिले जाहिर केही खानु पर्दैन भनेर मैले भनिराखेको थिएँ।
हजुर हजुर हजुर
भन्दाखेरि उहाँले नै आफ्नो मान्छे मार्फतबाट चक्लेट हालेर
हजुर
मैले चक्लेट भाडा तिरेर अनि चक्लेट उहाँले 4-5 किलो 4-5 किलो चक्लेट धेरै भारी बोकेर नि हिँड्नुहुन्थेन, पकिया बोक्नुहुन्थ्यो।
हजुर
त्यो पनि कहिले बेचेर आउनुहुन्थ्यो, कहिले नबेचिकन बिक्री गर्नु भन्नुहुन्थ्यो।
हजुर,
अब त्यो सबै आफ्नो त्यो कुरा आफ्नो भोलि म के राख्छु बोल्नु सक्ने त्यति छैन अहिले।
त्यही त। हुन्छ भाउजू, हुन्छ, भोलि आउनु राम्रोसँग सरसल्लाह गर्नु, मिल्न सक्नेसम्म मिलेकै राम्रो। यति राम्रो सम्बन्ध थियो, यति राम्ररी मिलाएको सम्बन्ध भोलि बाहिर आउँदाखेरि नराम्रो हुन्छ। मिल्न सक्नेसम्म अब सबैजना मिल।
अनि अहिले मेरा मान्छेहरूले जस्तो भनेको त्यस्तै गरेर देखाउनु भयो, मलाई त्यही मात्रै छ कि चिन्ता।
त्यही त, उहाँ पनि त्यो अहिले उहाँलाई नै भिडियोमा सुनिरहेको थिएँ मैले जस्तो सोचेको त्यस्तै भयो भन्ने हुन्थ्यो।
मेरो आफ्नो मान्छे
यो खटपट चाहिँ यस्तो चाहिँ कहिले धेरै पहिलादेखि भएको थियो र भाउजू, यो अहिले बिचमा उहाँले त अनि
थिएन थिएन, यो खटपट यताउति केही भएको छैन बाबा, हाम्रो के पनि भएन,
त्यही त। हजुर।
के पनि नभयो।
अनि अम्बिकाजीले त फेरि हाम्रो दाइले त फेरि किडनी बेच्न लगाएको, किडनी बेच्ने सुर पनि गरेको थियो मेरो भन्दै हुनुहुन्थ्यो।
ए बाबु, म त्यो त्यहीँ आएर म भन्छु, सबै कुरा म भन्छु।
हजुर
के भन्नुभयो भने मेरो एउटा किडनी खान नपाए एउटा किडनी बेचेर पनि खाएर बाँचिन्थ्यो, हिँडिन्थ्यो, यो यत्रो दिन भएपछि गाह्रो हुन्छ भनेर त्यही कुरा गर्दाखेरि त्यही कुरा गर्दा हो।
हजुर,
अब अहिले मलाई किडनी बेच भनेर त्यस्तो भनी भने होइन।
हो त। हजुर।
महसुस भयो र मैले कुरै नबुझिकन मैले बहिनीसँग पनि मैले नम्बर दिएँ पनि भनेको थिइनँ। अब अहिले आएर भन्नु पऱ्यो, बहिनीलाई पनि थाहा छैन मैले मेरो आफ्नो कन्ट्याक्ट नम्बर दिएको। अनि अब मायामा व्यस्त हुनुहुँदो रहेछ दाइ भन्नु, बहिनीले पछि के भन्नुभयो भने यहाँ म जहिले पनि जाँदाखेरि गुड नाइट बाई शुभयात्रा भन्थेँ म हिँड्दाखेरि। अब त्यो उसँग कुरा गर्ने बेलामा बहिनीले पनि भन्नुभयो के हो अब दाइ अब त बोल्न पनि बिर्सिनु भयो भन्नुहुन्थ्यो। मैले गल्ती चाहिँ के गरेछु भने मायामा अन्धो भएछु म।
यतिसम्म अन्धो कि ती नानीहरूलाई पढाउनुहुन्थ्यो उहाँले, यति मजाले पढाउनुहुन्थ्यो। त्यो लक्ष्मी छोरीलाई त झन् यति मजाले म बनाउँछु छोरीलाई पढ्छ एकदम राम्रो भन्नुहुन्थ्यो। उनीहरू पनि कति हो अम्बिका बुवाले पढाउनु छन् भनेर कापी कलम लिएर पुरा भएर बस्थे। ठ्याक्कै उहाँसँग कुरा गर्न थालेपछि त्यो बच्चालाई पढाउने के हो टाइमै दिनुहुन्न थियो, फोन गरेको गरे,
वरिपरि आउँदा पनि झर्को लाग्नु लाग्यो, अब त्यस्तो बनाइदिए अन्त के गर्नु।
त्यतिसम्म माया।
हनी ट्र्यापमा पार्दो रहेछन् महिलाहरूले भनेर भन्ने सुनेका थियौँ कि हामीले, तर साँच्चै मनिषाजीले चाहिँ अम्बिकाजीलाई हनी ट्र्यापमै पारेको हो।
अब के भन्ने अब यसलाई, खै म त यो बुझ्नै नसक्ने। हामी सोझो मान्छेलाई त यो त एउटा हुन्छ नि के गरेको होला यो, कसरी गरेको होला यो भने जस्तो एउटा अचम्म। ऊ दाइले भने जस्तो मलाई थाहा नदिई नदिई दाइको नम्बर लगेर मसँग हात माग्न भनेर आएपछि मसँग पछि कुरै नगरेर दाइसँग मात्रै कुरा गरेर दाइलाई नै एक कोरो बनाएर चाहिँ ऊ दाइ भन्नुभयो नि मायामै पुरै क्या, बच्चा आएर बोल्दा पनि झर्को लाग्ने सम्म भएर त्यति मायामा चाहिँ उहाँ लट्ठिनु भयो। कहिले चाहिँ अब हामी एक भएर चाहिँ एउटा छानोमा बस्ने भन्ने दिन पनि आयो र आज फेरि कहिले चाहिँ यसलाई घरबाट चाहिँ धकेल्ने भन्ने जस्तो दिन आएर उहाँ अहिले आनन्दले बस्नु भएको जस्तो दिन पनि आयो। भनेपछि अब यो सबै कुरा हेर्दाखेरि त अब खोइ के ट्र्याप भने मलाई त भन्न नि आउँदैन।
जस्तो दाइ मनिषाजीको चाहिँ उहाँले चाहिँ आरोप लाउने चाहिँ के के कुरामा चाहिँ आरोप लाउनुहुन्थ्यो? 1 2 3 मा ठ्याक्कै पोइन्टमा भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई लगाउने आरोपहरू चाहिँ के के थिए?
जुन पहिले फोनमा पनि मेरो काले खाना खाइस्यो भन्ने बोली वचन, अब यो 6 महिनापछिको अन्तरालमा त्यो आइस्यो खाइस्यो गइस्यो भन्ने शब्दमा विष मिसिया भन्ने साबित भयो मलाई।
हजुर
त्यो बोलीमा विष, त्यो आइसोस् र खाइसोस् भन्ने।
हजुर।
उसले के स्वार्थ खोजेको थिए, त्यो स्वार्थ पुरा नहुँदाखेरि म अहिले किक आउट भयो हो। मेरो गल्ती जहाँसम्म लाग्छ मैले केही पनि त्यस्तो नराम्रो काम गरेको छैन। मैले हो जहाँ टक्सी खाएर बाहिर हो त्यो नचाहिँदो रन्डीबाजी ह्यान त्यान गर्ने त्यस्तो काम गरे हो भने प्रुफ देखाउनु, म आत्महत्या गरिदिन्छु अहिले भर्खरै। मैले त्यस्तो नेगेटिभ काम केही पनि गरेको छैन। अब उसले बोल्ने बाटो केही छ भने मिडियाकै सामनेमा आएर, यहीँ अफिसमा आएर मेरो खोट अथवा मेरो केही गल्ती देखायो भने म त्यो सजाय भोग्न तयार छु।
हामीले त उहाँलाई बारम्बार भनिरहेका छौँ नि, दर्शकहरूले पनि हामीलाई प्रश्न गर्नुहोला किन एकहोरो रूपमा अन्तर्वार्ता गरिराख्नु भएको होला भनेर भन्दै होला। हामीले उहाँलाई व्यक्तिगत रूपमा 100 पटकभन्दा बढी पटक त फोनै गरिसक्यौँ कि उहाँको न फोन उठ्छ न म्यासेजमा केही रेस्पोन्स आउँछ। उहाँलाई हामीले त दुई पक्ष रूपमा कुराकानी गर्न यति धेरै चाहिरहेका छौँ कि, तर उहाँकै फोन रेस्पोन्स नभइसकेपछि त हामीले एक पक्ष कुरा त पक्कै पनि हाल्नुपर्छ। त्यो भएको भएर तपाईँलाई चाहिँ के लाग्छ, यस्तो आफ्नो जिन्दगी स्वर्ग जस्तो बनिसकेको थियो, हरेक कुराहरू तपाईँले बिर्सिसक्नु भएको थियो, एउटा पुनर्जन्म पाउनु भएको थियो, बहिनीको रूपमा आमालाई पाउनु भएको थियो, आफ्नो जीवन हरेक चिजबाट एकदमै राम्रो भइरहेको थियो। दिदीले पनि भन्नुभएको थियो केही व्यापार बिजनेस गरिदिनुहुन्छ भने पनि म मेरो दाईको लागि म केही खोलिदिन्छु, केही गरिदिन्छु, अथवा उहाँले नै पढाउनुहुन्छ भने दाईलाई चाहिँ एकदमै फ्री लाइफमा बाँच्न दिन्छु भनेर एउटा स्वर्ग जस्तो जीवन भइराख्दाखेरि त फेरि मनिषाजीले त सडकमै लिएर आएर छोडिदिनु भयो नि त तपाईँलाई।
बहिनी बिन्ता बहिनी, सुरज सर, सबको अगाडि अब आज मैले खोल्नै पर्ने भयो, मिडियाको अगाडि मैले सत्य तथ्य कुरा बोल्नै पर्ने भयो।
हो।
मुख्य भनेको त्यहाँ भाडामा बस्ने एकजना गुल्मीको दिदी रहेछन्, उनसँग पहिले नै कुरा भएर छ कि के मलाई थाहा छैन, किडनीको बारेमा धेरै कुरा गरिरहेका थिइन्।
ए हजुर।
आज मात्रै हो मैले बोल्न बाध्य भएर। अनि के गर्नु त, आफ्नै किडनी बेचेर भए पनि त ऋण त लाउनु पर्यो। अनि मैले चाहिँ ठट्टामा चाहिँ के भने म मेरो किडनी फेल भएको छैन, एकचोटि त्यो ऊ पनि गरायो, यो बागबजारको त्यो नेत्रहीन संस्थाले मेरो एमआरआई सबै गरे हो।
मेरो किडनी केही भएको छैन, बेच्नु पऱ्यो मै बेचिदिउँला नि, कति लाख आउँछ भनेर सोधेको। उसले त्यो बारेमा केही पनि सोचेर चाहिँ क्यारे,
ओहो।
त्यहाँसम्मको चाहिँ षड्यन्त्र गरेर अब योबाट केही उपाय लागेन भने यसको अङ्ग बेचेर भए पनि मेरो आफ्नो स्वार्थ पुरा गर्छु भन्ने उसको मनमा रहेछ र यो हालत बनाएको हो।
हजुर।
अहिले छर्लङ्ग थाहा भयो मलाई।
भनेपछि तपाईँ उहाँको ऋण तिर्नको लागि मनिषाजीले तपाईँलाई यतिसम्म पनि भन्नुभएको रहेछ कि यदि परिआयो भने तपाईँको किडनी बेच्न पनि उहाँ रेडी हुनुभएको रहेछ होइन, किनभने त्यति।
अब ठिकै छ नि त, अब किडनी बेच्नु दुईवटा किडनी हुन्छ, एउटा बेचे पनि एउटाले काम गरिहाल्छ, दुइटै नभए त बाँच्छन् भनेको थिएँ। अब मलाई चाहिँ अब पछि गएर चाहिँ कस्तो यो एउटा यसको यो गम्भीर षड्यन्त्र रहेछ भन्ठाने मैले। जे होस् समग्रमा भन्नुपर्दा उसले आफ्नो स्वार्थ कुनै सहारा त्यो ऋण तिर्ने सहारा कहाँ व्यक्तिसँगको ऋण लिएको छुट्टै, अब ब्याङ्कले एनआइसी एसियाले अब यसरी बिहा भएर उद्धार गरेको भन्न सबै मिडियाले थाहा पाइसकेपछि त्यहाँ 4 महिनाको लोन पनि मिना गरिदिएर रहेछ। त्यतिसम्म चाहिँ दयनीय भएर 4 महिनाको लोन भनेपछि 40,000को दरले तिर्नु पर्थ्यो महिनाको, त्यो पनि मिना गरिदिएर रहेछ।
हजुर।
उसले अब यस्तो सडकमा बसेको मान्छेलाई यसरी उद्धार गरेर ल्यायो भनेर ब्याङ्कसम्म त्यति दया देखाएर छ।
ए बिचरा
त्यहीँ एनआइसी एसियाकै एउटा भाइ छ त्यहीँ कर्मचारी, त्यही घरमै बस्ने, उहाँले उसले चाहिँ अब यस्तो यस्तो छ यो दिदीको यसरी समस्यामा दुइटै खुट्टा भाँचेर यस्तो भएको, अहिले यसरी चाहिँ बिहा गरेर एउटा चाहिँ बेसहारा मान्छेलाई सहारा दिएर यसरी ल्याउनु भएको छ भनिसकेपछि उसकै कुरा सुनेर पनि उही मार्फतै 4 महिनाको लोन, 4 महिनाको चाहिँ त्यो ब्याज चाहिँ मिना गर्दै रहेछ।
उहाँले भन्नुभयो। दिदी सुन्नुभयो नि होइन, किडनी बेचेर भए पनि ऋण तिर्नको लागि पनि उहाँले आश गर्नुभएको रहेछ।
उसले त्यही आश गरेर हो।
हेर्नु त
मैले अहिलेसम्म बहिनीलाई पनि मैले भनेको थिइनँ,
मलाई सुन्न मलाई केही दाइले यहाँबाट गएपछि मैले भने नि एउटा फोनमा पनि बोलेर राम्रोसँग कुरा गर्नुभएको थिएन।
मैले केही पनि भनेको थिइनँ, किन बहिनीलाई तनाव हुन्छ,
मैले सोचेँ होइन कति कतिखेर लाइफमा म आफै एकचोटि चाहिँ दाइले कता हो फोन त्यो त्यही नि कहाँ बाहिर गएको बेलामा गरे भन्नुभएको थियो।
म परिबन्धमा छु बहिनी भन्थेँ म।
अनि मलाई कता कता दाइको मन त यस्तो होइन, दाइले फोन गर्नुपर्ने त्यत्रो बाचा नै गर्नुभएको थियो। म बेला बेलामा आउँछु, म बहिनीलाई सक्दो म सहयोग गर्छु, यहाँ भाइ केटाकेटीलाई पढाउन नि म टाइम टाइममा आउँछु, मेरो आधी जीवन चाहिँ म सामाजिक सेवामै लाउँछु भन्नुभएको थियो दाइले। यस्तो त नगर्नुपर्ने भन्ने मलाई लागिरहेको थियो। एक दिन दाइले बल्ल कति 3 महिनापछि 3 साढे 3 महिनापछि कताबाट फोन हान्नुभयो, आज अम्बिका दाइको फोन आयो भने मैले खुसी भएर फोन उठाएँ। अनि दाइ बिर्सिनुभयो बहिनीलाई यताउति भने। अनि होइन बहिनी मैले बिर्सेको छैन, म धेरै परिबन्धमा परेको छु, म सहिन्जेल सहन्छु, अति भएपछि म विस्फोट भएर निस्किन्छु बहिनी, अहिले पनि म ऊ बाहिर भएको बेलामा तिमीलाई फोन गरेको, त्यति हो उहाँले भन्नुभयो, अरू के शब्द केही भन्नु भएन। मैले के अरू के छ त दाइ भनेर पनि मैले कोट्याएन, सकेसम्म उहाँहरूको राम्रो होस् भनेर मैले केही कुरा कोट्याएन। र दाइले त्यो भन्दै गर्दा चाहिँ मलाई एकदमै डाउट लाग्यो, हो पक्कै दाइ धेरै मार्कामा हुनुहुन्छ, अब मैले के गर्ने फेरि के कसो भनेर मैले त्यहाँ उथल पुथल पार्न पनि भएन। सकेसम्म सहन दाइले ठिकै छ नि त, अब सहने नै जिन्दगी रहेछ उहाँको भनेर मैले वास्तै गरिनँ। अब हिजो अस्तिको दिन एक्कासी गरेर त्यो भन्दै गर्दाखेरि भाउजू आफैले फोन गरेर चाहिँ तिम्रो दाइलाई त्यहीँ लैजान् भन्दै गर्दा मलाई छाँगाबाट खसेको हो। अब आज दाइले यत्र कहानी र कुरा भन्दाखेरि त म के भएँ त्यो अब।
निशब्द छौँ हामी होइन। ओके, अन्तिममा पनि रहेका छौँ र फेरि पनि मनिषाजीलाई के अनुरोध गर्न चाहन्छौँ भने पक्कै पनि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँ यति बेला घरमै हुनुहुन्छ, घरमै ढोका थुनेर लुकेर बसिराख्नु भएको छ, कसैको पनि फोन रिसिभ गर्नुभएको छैन, या भनौँ यति बेला तपाईँ फरार हुनुहुन्छ, हाम्रो मिडियाको नजरबाट, रिमा सेवा समाजको नजरबाट तपाईँ फरार हुनुहुन्छ। एउटा व्यक्तिलाई, सडकमा भएको व्यक्तिलाई लिएर आएर उद्धार गरेर उहाँको नयाँ जीवन दिँदै गर्दाखेरि रिमा सेवा समाजबाटै तपाईँले एकजना व्यक्तिलाई विवाह गरेर लैजानुभयो, हनी ट्र्यापमा पार्नुभयो, स्वार्थ लुट्नुभयो र फेरि पुनः सडकमा लिएर आएर छोडिदिनु भएको छ।
यति भन्दा ठुलो पाप काम त तपाईँले जीवनमा केही पनि गर्नुभएको छैन होला सायद, त्यो हामीले आभास गर्न सक्छौँ। त्यो भएको भएर तपाईँ जहाँ हुनुहुन्छ एकपटक चाहिँ हाम्रो सम्पर्कमा आउनुहोला, रिमा सेवा समाजको सम्पर्कमा आउनुहोला। एकपटक रिमा सेवा समाजकी अध्यक्ष रिमा दिदीलाई एकचोटि कल गर्नुहोला र दुई पक्ष कुरा हामी पक्कै पनि राख्नेछौँ, किनभने सडकबाट उठेर एउटा आफ्नो जीवन बनाउँछु भनेर लागिसक्नु भएको एउटा व्यक्तित्वको जीवन तपाईँले किन बर्बाद पार्नु भएको छ, यो प्रश्नको जवाफ पक्कै पनि तपाईँले दिनुपर्छ भन्दै अन्तिममा रहेका छौँ। अम्बिका दाई, जीवन यस्तै हो, जे भए पनि त्यो एउटा ड्रामा थियो, त्यसमा तपाईँले एउटा अभिनय गर्नुभयो, तपाईँ कलाकार हुनुहुन्थ्यो, अभिनय गर्नुभयो, त्यो नराम्रो दिन थियो, त्यो सक्यो। अब जे हुन्छ रिमा सेवा समाजमै हुन्छ, तपाईँले जे चाहनुहुन्छ रिमा दिदीले हाम्रो दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, पक्कै पनि तपाईँलाई साथ सपोर्ट दिनु नै हुनेछ। त्यो भएको भएर अन्तिममा उहाँलाई केही भन्नु छ?
म यही मिडिया मार्फत के भन्न चाहन्छु भने महिलाहरू सबै एकै प्रकारका हुँदैनन्।
ओहो
मैले महिला नारीहरूलाई चाहिँ नेगेटिभ कुरा गरेर उहाँहरूलाई चाहिँ मैले त्यो नराम्रो शब्द व्यक्त गर्न चाहन्न। नारी भनेको एउटा पवित्र नाता, मेरो बहिनी रिमा सापकोटा मेरो बहिनी नै हुनुहुन्छ, उहाँ पनि नारी हो। र के स्वार्थको लागि मलाई बिहाको नाटक गरेर त ती पनि महिला नै हुन्, ती नारी पनि हुन्। म सबै उसले मलाई यो धोका दिएको अवस्थामा म समग्र नारीहरूलाई भन्न चाहन्न, एउटा भगवती जस्ता देवी जस्ता नारी पनि हुन्छन्, राक्षसनी जस्ता नारी पनि हुँदो रहेछन्। यो अहिले मेरो यो जीवनमै आइपरेको समस्या हो। यो मिडिया मार्फत म सबै समग्र नारीहरू महिला दिदीबहिनीहरूलाई मैले त्यसरी नराम्रो दृष्टिकोणले हेरे पनि छैन र हेर्दा पनि हेर्दिनँ। कोही त्यस्ता हुँदो रहेछन्, फर इक्जाम्पल मैले भनिहालेँ, रिमा सापकोटा पनि नारी हुन्, मनिषा खोइ पौडेल कि खोइ के रे के अब 3-4 थरी थर छ, मलाई थाहा पनि थिएन, ऊ पनि नारी नै हुन्।
तपाईँ अब कुनै पनि हालतमा उहाँसँग मिलेर बस्न चाहनुहुन्न होइन? फाइनल कुरा।
म केटी चाहियो भनेर मैले विज्ञापन गरेर चाहिँ बिहाको अफर मैले गरे पनि होइन, म त्यो सोचमा पनि थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ।
पक्कै पनि हो, थिएन।
एकचोटि व्यवहार बिग्री घर परिवार बिग्रिसकेपछि जीवन यस्तै हो, एक दिन मर्नु नि छ, हाँसेर मर्नु र रोएर मर्नुमा के फरक हुँदो रहेछ, यस्तै रहेछ मेरो जिन्दगी भनेको थिएँ। मैले कोही नारीहरूप्रति मैले कुदृष्टि राखेर हेरे पनि थिइनँ र बिहा गर्छु भन्ने मैले सोच पनि गरेको थिइनँ। अब के भन्नु, त्यही हो, एक्लै पनि बाँचेका छन् मान्छे, म पनि एक्लै पनि बाँच्छु।
हो
म सही ठाउँमा आएको छु, मैले बाटो म आउने त थिएँ, यहाँ आउने थिएँ, तर मलाई कस्तो भयो भने हे भगवान्, अब गोल्फुटारबाट त्यस्तो सुट उसमा चट्ट सजेर बेहुला भएर निस्केर हिँडे मान्छे, त्यही बाआमाहरूकै अगाडि समग्रले देखिहाल्छन् नेपाली आम जनताहरूले।
बेहुला बनेर निस्क्यो होइन?
अब म फेरि त्यहाँ कसरी मुख देखाउन जाउँ भन्ने सोचमै बसेको थिएँ। आउनु त म आउँथेँ, तर बहिनीले भोक निन्द्रा नभनिकन मेरो खोजीमा जुटेर बहिनी मात्रै नभएर मिडियाकर्मीहरूले पनि मेरो एउटा जीवनकै चासो लिएर हिँडिदिनु भएकोमा म जुन अहिले मैले यो लाइभ गरिरहेको छु, म प्रत्यक्ष प्रसारणमा छु, समस्त मिडियाकर्मीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो बहिनी हिजो पनि थिइन्, आज पनि छन् र भोलि पनि हुनेछन्, यही भन्न चाहन्छु।
हो। ओके, अन्तिममा रिमा दिदी केही भन्न मन छ मनिषाजीलाई?
त्यही हो, अब यति धेरै कुराहरू सुनिहाल्नुभयो, हजुरले बोलेका बाचाहरू पुरा गर्नु भएनछ। तपाईँले सबै कुराहरू चाहिँ अब अहिले दाईको कुरा सुन्दै गर्दा यदि तपाईँलाई क्लियर गराउनु छ भने तपाईँ आउनुहोस्, हामीले तपाईँलाई भनिरहेकै छौँ। तपाईँको कुरा नि सुनेर हामी यो सबै कुराहरू चाहिँ सल्लाह गर्नलाई हामी वेट गरेर आज 4 बजीसम्म बस्दा पनि तपाईँको फोन नउठेपछि अहिले फेरि दाईसँग यी कुराहरू गर्न चाहिँ अब हाम्रो भाइ बहिनीहरू एउटा बाध्य जस्तै भएर यी कुराहरू निकाल्दै हुनुहुन्छ। अब तपाईँ अझै पनि तपाईँलाई टाइम छ, तपाईँ आउनुहोस्। मैले यो कुरा होइन, यदि माया लाग्छ दाईको भने पनि मायाले दाईलाई अँगाल्न सक्नुहुन्छ। यदि तपाईँ एउटा मायालु हातले आउनुहुन्छ नि भाइ है। फेरि जाली र नौटङ्की हाट चाहिँ तपाईँले प्रयोग नगर्नुहोस् प्लिज, किनकि यो एउटा रिमा सेवा समाज भनेको एउटा प्रेमले बाँधिने, यहाँ कोही नहुनेको लागि हामी छौँ भनेर चाहिँ कसका कसका आमाबाउ आएर पनि आफ्नै आमाबाउ बनेका छन्, कसका कसका छोराछोरी आएर पनि आफ्नै छोराछोरी बनेका छन्, आफ्नै हजुरआमा नाति नातिना बनेका छन्। यो छानोमा आएर यो सम्बन्ध कस्तो छ भन्ने कुरा अम्बिका दाईले 2-3 महिना बस्दाखेरि यहाँको यो गाढा प्रेम, यो सम्बन्ध, यो परिवारको 63 जनाको परिवार यस्तो माया ममताका साथ बसेको ठाउँमा तपाईँहरू कसैले पनि, म त्यही नै भन्छु, नेगेटिभ भाव लिएर यहाँ नआउनुहोस्, यहाँ पोजिटिभ भावले आउनुहोस्। तपाईँ भाउजू अझै पनि तपाईँलाई म रिक्वेस्ट गर्छु, म तपाईँको बहिनी हुँ, दाईलाई जसरी मैले दाई मानेको छु तपाईँलाई मैले दिदी भाउजू जे भने पनि म तपाईँको बहिनी हुँ। तपाईँलाई फोन उठाउनु भएको छैन, मलाई तपाईँ आफै चिन्तित भएर बहिनी के भयो त, दाईलाई भेटियो त भनेर सोध्नु पर्थ्यो भने तपाईँले त्यो नगरिकन बसेर पनि हामीले भेटिसकेर तपाईँलाई बोलाउँदा पनि तपाईँ आउनुभएको छैन। दर्शकवृन्दहरूले कसैले पनि नराम्रो कमेन्ट नगर्नुहोला, किनकि सबैको इज्जत छ, सबैको मर्यादा छ। एउटा भन्नुपर्ने ज्ञान सल्लाह सुझाव दिनुपर्ने कुराहरू चाहिँ मजाले खुलेर दिनुहोला कमेन्टमा, त्यो मलाई पनि दिनुहोला, दाईलाई पनि दिनुहोला, भाउजूलाई पनि दिनुहोला। र नराम्रो कमेन्ट गर्दैमा कसैलाई पनि एकदम उपहार मिल्ने होइन। अनि भाउजूलाई पनि के भन्नु, हामीले जस्तै अघि नै भनेका छ, धेरैजनाले एकतर्फी कुरा सुन्नुभन्दा पनि दुवैजनालाई राख्न पाए हुन्थ्यो भन्नुभएको छ। हाम्रो चाहनै त्यही हो, दुवैजनालाई राख्ने एकदमै। म त आतुरै छु दुवैजनालाई सँगै यसरी राखेर कुरा गराउन। त्यो गराउन खोज्दा खोज्दै भाउजूबाट नै यो चाहिँ सफल हुन हामी सकेका छैनौँ, किनकि उहाँले फोनै नउठाइसके पछाडि हाम्रो केही लागेन। अझै पनि आइदिनु होला र दर्शकवृन्दहरूलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूले यही बुझ्नु होला। हामीले बोलाउन खोज्दा खोज्दै, जोड्न खोज्दा खोज्दै पनि भाउजू सम्पर्कमा आउन खोज्नु भएको छैन। किन आउन खोज्नु भएको छैन, केही प्रब्लम छ भने पनि हामीलाई भन्नुहोला पनि भन्न चाहन्छौँ। हामी तपाईँको पनि हौँ, दाइको पनि हौँ, यो परिवार तपाईँको पनि हो, दाइको पनि हो। यति भन्दै हामी सबैजनाले यति आज मेहनत गरेर दाइलाई फेरि त्यस्तो अवस्थामा सडकमा भेटेर चाहिँ रात र दिन भोक र तिर्खा केही नभनी आज उद्धार गरेर ल्याएर त्यो अवस्थामा ल्याएर यसरी फ्रेस गराएर नुहाइधुवाइ गराएर अहिले यत्तिको बनाएर यहाँ राख्न सकेका छौँ। अब दाइलाई फेरि पनि अझै राम्रो होस्, शीघ्र स्वास्थ्य लाभको कामना। दाइ एकदमै दुब्लो हुनुभएको छ, एकदमै जीर्ण हुनुभएको छ बिचरा। कसरी यस्तो ज्यानले चक्लेट बेच्दै हिँड्नुभयो होला, दुई दुई महिना झोलामा झुन्ड्याउँदै कहाँ कहाँसम्म साँखुसम्म पुगेँ भन्नुहुन्थ्यो होइन।
साँखो धुलीखेल अब हरेक पैदलै।
मेरो दाइले गर्नुभएको धर्म दाइलाई नै हो। यो कुरा हामी जसले जस्तो कर्म गर्छौँ त्यही नै फल भोग्ने हो, किनकि कोदो रोपेर धान फल्ने आशा गर्नुहुन्न, धान रोपेर कोदो फल्ने आशा गर्नुहुन्न। कोदो कोदो नै हो, धान धान नै हो। त्यसले गर्दा सत्कर्म गरौँ, कुकर्म नगरौँ भन्न चाहन्छु। र सबै दर्शकवृन्दलाई रिमा सेवा समाजले गरिरहेको यस सेवाप्रति हजुरहरूले गर्नुभएको माया ममता अनि मिठा मिठा कमेन्टहरू, त्यो खाले एउटा साहस दिने हिम्मत दिने कमेन्टहरू तपाईँले गरिरहनु भएको छ। साँच्चै हजुरहरू सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू पनि रिमा सेवा समाजमा हामीलाई माया गर्न आउन सक्नुहुनेछ। रिमा सेवा समाज, गल्फुटार 7, बुढानीलकण्ठ, फोन नम्बर 98 45 50 58 98, 98 45 50 58 98मा कन्ट्याक्ट गरेर रिमा सेवा समाजमा आउन सक्नुहुनेछ। टिकटकमा रिमा साईराम भनेर हेर्न सक्नुहुनेछ। फेसबुकमा रिमा सापकोटा साईराम प्रोफाइल पनि छ, रिमा सेवा समाज प्रोफाइल पनि छ, त्यसमा पनि एड गरेर हेर्न सक्नुहुनेछ। अम्बिका दाईको आफ्नै पर्सनल उसमा अम्बिका दाईसँग केही कुराहरू सोध्न खोज्न मन छ भने अम्बिका दाईकै पर्सनल आइडीहरू छँदैछ, हजुरले अम्बिका दाईसँग कुरा गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू, जस्तै मैले हिजो स्ट्याटसमा म नराखिसकिनँ, तर मलाई हिजो बेलुका अलिकति चेतावनी जस्तो पनि आयो, किन तैँले चाहिँ फेसबुकमा राखिस्। यदि मैले मेरो दाईको त्यो कुरा फोटो फेसबुकमा राखेर मैले भाइ बहिनीहरूको साथ लिएर चाहिँ म भाइ दाईलाई खोज्न लागि परेको थिइनँ भनेदेखि आज मैले यति छिटै यो दाईलाई यो अवस्थामा फेला पार्न सक्ने थिइनँ। दाईको अवस्था फेरि हिजो अस्ति जसरी दारीमा जुम्रा परेका थिए त्यही जुम्रा परेको अवस्थामा हामीले फेला पार्न पर्थ्यो। तर त्यो पार्नुभन्दा अगाडि, त्यो अवस्था पुग्नुभन्दा अगाडि दाईलाई छिट्टो भेटेर मलाई यो रिमा सेवा समाजमा ल्याउने मेरो चाहना थियो। आज सबै भाइ बहिनीहरूको साथले सहयोगले मैले स्ट्याटस राखेँ, सबैले ओहो दिदी के भयो भन्नुभयो, यस्तो भएको छ ल न के गर्ने भने सबैजनाले मलाई साथ दिनुभयो। रात दिन नभनी भोक तिर्खा नभनी हामीले दाईलाई यसरी खोजेर ल्याउन सफल भयौँ। सम्पूर्ण दर्शकवृन्दलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भाइ बहिनीहरूलाई पनि म सम्पूर्ण हाम्रा।
दर्शकवृन्द नमस्कार। यतिखेर अम्बिका दाई आश्रममा फेरि पनि आइसक्नु भएको छ। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। रिमा म्याम यहाँलाई पनि नमस्ते तथा अम्बिका दाई नमस्कार।
धन्यवाद, नमस्कार।
त्यसै पनि हाम्रो कुराकानी त त्यसै भइसकेको छ होइन, र अलिकति म तपाईँलाई धेरै होइन, म 5 मिनट मात्रै जोड्न चाहेको हो। अब अम्बिका दाई यहाँ आइसक्नु भएको छ, मनिषा भाउजूले फोन उठाउनु भएको छैन। म दर्शकहरूलाई यो पनि भन्न चाहन्छु र हामी अहिले एकतर्फी मात्रै न्युज भनेर यहाँहरूले नभनिदिनु होला, किन भन्दा गाली गलोज कसैलाई पनि नगरिदिनु होला। हामीले कमेन्ट मार्फत देखिरहेका छौँ, भाउजूलाई चाहिँ एकदमै गाली आइरहेको हामीले देखिरहेका छौँ। तथ्य र सत्य नबुझिकन गाली नगरिदिनु होला। उहाँलाई पनि हामी छिट्टै मिडियामा ल्याउनेछौँ, यो हाम्रो बाचा रह्यो। अब छ नि रिमा म्याम, उहाँले फोन उठाउनु भएको छैन, उहाँले विवाह गरेर त लानुभयो अम्बिका दालाई, बिचै बाटोमा छोडिदिनु भयो होइन।
हजुर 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 हजुर।
अब के हुन्छ तपाईँ अब यो विषयमा चाहिँ अब कसरी कानुनमा जानुहुन्छ या अथवा के गर्नुहुन्छ खास यो अलिकति क्लियर गरौँ यो चाहिँ।
अब त्यो यस्तो हो, अब भरे भोलिसम्म भाउजू यहाँ हामीसँग कन्ट्याक्टमा आउनुभयो भने ठिकै छ, उहाँलाई नै लिएर हामी अघि बढौँला, कसरी जाने भन्ने कुराहरू होइन सरसल्लाह नै गरौँला। अब यदि कन्ट्याक्टमै आउनु भएन भनेदेखि जस्तै मलाई हिजो अस्तिकै दिन त्यो दाइ निक्लिनुभन्दा अलिकति अगाडि फोन गर्दाखेरि मेरो जिन्दगीमा त दाग लाग्यो नि, मलाई त पैसाको हिसाब खोजेको छन्, मैले पैसा हिसाब दिनु मेरो नि जिन्दगीको दाग मेटाइदिनु पर्यो नि भन्न त बहिनी भन्नुभएको थियो क्या उहाँले यो कुराहरू। अब दाग त दुवैजनाको जिन्दगीमा हो नि होइन र, दुवैजनाले जिन्दगीमा अब बिहा गरेपछि दाग लाग्यो अरे, बिहा गरेपछि त दाग लागिसक्यो, अब हिसाब बुझ्नु पर्यो त्यो दाग नै मेटाउनु पर्यो, खोइ के दाग मेटाउनु, उहाँलाई नै जानु, उहाँले आएर त्यही क्लियर गरिदिनु पर्यो यहाँ, यदि उहाँमा त्यो खालको छ
कस्तो खालके दाग लाग्यो भन्नाले कस्तो खालके?
त्यही त, त्यो दाग भने सबैको अगाडि स्पष्ट गरिदिनु
र दाग भने। अब दाइबाट भाउजूले के चाहनु भएको थियो होइन, र भाउजूले दाइबाट के चाहनु भएको छ, त्यो सबै कुरा त क्लियर भन्नु पर्यो नि त। कि त मसँग मात्रै बसेर पनि यी सबै कुराहरू उहाँले भन्नुभएको होइन, एक्कासी यो ऊ भएर चाहिँ दाइ निक्लिनु पर्ने अवस्थामा मात्रै मलाई फोन आएको हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ के भन्छु भने अब दाइ यत्तिको हुनुहुन्छ, उहाँले बिहानै भन्नु भइसक्यो, म अब मेरो जिन्दगी यहाँसम्म पुऱ्याइसके पछाडि म कानुनको ढोका ढकढकाउँछु, मैले पनि त न्याय पाउँछु होला नि त। मलाई हिजोका दिनमा त्यसरी चाहिँ लगिसकेर ललाई फकाई बहिनीलाई सुद्धा थाहा नदिइकन चाहिँ नम्बरमा फोन, मेरो नम्बर लगेर मलाई फोन गरी गरी मायामा पुरै मलाई पागल बनाएर यहाँका अरू कोही बोल्दा पनि मलाई झर्को लाग्ने जस्तो बनेर चाहिँ मैले एउटा उहाँले मलाई सबै कुरा चाहिँ म जीवनसाथीको रूपमा म अँगाल्छु भनेर लगिसके पछाडि आज यो तरिकाले चाहिँ मलाई बिच बाटोमै छोडिसकेपछि अब म पनि कानुनको दायरामा त जान्छु नि भन्ने कुरा अघि गरिसक्नु भएको छ उहाँले, दाइले नै गर्नुभएको छ।
दाइले
दाइ आफै हुनुहुन्छ यतिको पढे लेखेको बुझ्ने मान्छे, उहाँले आफ्नो बारेमा आफै बोल्नुहुन्छ त्यो विषयमा, किनकि दाइ बोल्न नसक्ने हुनुभएको थियो भने हामीले गरिदिनु पर्ने कुराहरू हुन्थ्यो कति कुराहरू। दाइ बोल्न सक्नुहुन्छ, यदि दाइले नसक्ने जान नसक्ने ठाउँ छ भने हामीले साथ दिनुपर्ने ठाउँमा हामी जानुपर्ने त्यो छुट्टै कुरा हो। तर दाइ आफै बुद्धिजीवी र आफै बोल्नुहुन्छ, अघि सबै कुराहरू भन्नुभयो, त्यत्रा कुरा उहाँले त्यत्रो कुरा गर्नुभयो, मलाई त त्यस्ता केही थाहा छैन अहिले
मृगौलासम्मको कुरा आएको छ यहाँ त।
थाहा थिएन, आजै हो मैले स्पष्ट खोलेको।
भर्खर।
हेर्नुहोस् आदरणीय दर्शकवृन्द, एउटा सिक्कामा गाई मात्रै हुँदैन, फर्काएर हेरिसकेपछि त्रिशुल पनि हुन्छ। महिला मात्रै पीडित हुन्छन् कि पुरुष पनि पीडित?
तपाईँ अम्बिका दाई एउटा प्रश्न गर्छु, तपाईँ यतिखेर होसमा हुनुहुन्छ है यो कुरो गर्दा?
हजुर हजुर, म होसमै छु। म चाहिँ
भोलि यो गलत भयो भने त तपाईँलाई पनि कानुनले हेर्ला नि, त्यो पनि बाटो र पाटो छ नि, उहाँले केस गर्न सक्नुहुन्छ।
मैले स्पष्ट भनिहालेँ, उनको मनसाय के रहेछ भन्ने अहिले आएर थाहा भयो मलाई। जुन त्यो एउटा किडनीको कुरा गरेको थियो, त्यो एउटै घरमा बस्ने एकजना महिलाको भाइलाई चाहिँ किडनी थिएनुपर्ने रहेछ, त्यो बारम्बार कुरा सुनाइरहन्थिन्। मैले चाहिँ त्यो त्यत्तिकै त्यसरी अलिकति गम्भीर रूपले ल्याएको थिइनँ। अनि पछि पछि भइसकेपछि नभए आफ्नै पनि त बेच्नु पऱ्यो नि अब भनिसकेपछि मबाट त्यही आश गरेको छ भन्ने मलाई लाग्यो। हेर्नुहोस्, कानुनको ढोका सबैको लागि खुल्ला छ। महिला मात्रै पीडित हुँदैनन्, पुरुष पनि हुन्छन्। मैले के दाग लगाएछु यो कानुनले अड्डा अदालत वकिलहरू सबैले छानबिन गर्न सक्नुहुन्छ। मेरो यदि त्यस्तै मैले गल्ती गरेर छु, मैले उनीमाथि नराम्रो अन्याय गरेर छु भने म कानुनले दिएको सजाय भोग्न तयार छु।
अब जस्तो मनिषा भाउजू अब तपाईँहरूतिर कुराकानी गर्नको लागि नआइरहँदा कहिलेसम्म अब यो कानुनी उपचार अगाडि बढाउनुहुन्छ अथवा के छ त यसमा अब कहिलेसम्म?
यस्तो हो दाइ, अब अलिकति गाह्रो भएको छ दाइलाई होइन। अब दाइ आफै सक्ने भएर ल बहिनी म अब त्यहाँ जानु पर्यो भनेर उहाँ आफैले नभनेसम्म मैले चाहिँ ल जाउँ दाइ त्यहाँ जानुपर्छ म भन्दिनँ, किनकि मैले भने नि स्वयं दाइ आफै बोल्न सक्ने एउटा दिमागिलो मान्छे हुनुहुन्छ।
किनकि यतिखेरको अवस्थाको पीडित भनेको त उहाँ देखिनु भएको छ।
हो, उहाँ देखिनु भएको छ। अब उहाँलाई सम्पूर्ण दर्शकवृन्दहरूले पनि सल्लाह सुझावहरू दिनुहोला, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि नराम्रो हुन्छ, ती कुराहरू तपाईँहरू पनि हुनुहुन्छ भाइ बहिनीहरू सबैजनाले चाहिँ उहाँलाई सपोर्ट गरेर अब सकेसम्म अझै पनि यदि मायाले नै यो सम्बन्ध जोडिएको हो भने हामीले उहाँलाई एक बनाइदिनु नै राम्रो हुन्छ होइन, जुटाउनै राम्रो हुन्छ।
पक्कै पनि, पक्कै पनि।
किनकि हिजोका दिनमा त्यो घर लोनमा भयो भन्ने कुरा आउँदै गर्दा पनि भाउजूले धेरै गाली खानु भएको थियो है एउटा भिडियोमा, हामीले सुरुमै देखेका थियौँ। अझ मैले दाईलाई फोन गरेर त्यतिखेर चाहिँ दाई के कुरा निकालेको बाहिर त्यस्तो, हिजो बिहा गरेर आज यस्तो कुरा निस्किँदाखेरि दाईले सिटामल खाने पैसा छैन भन्दै त्यो लोलरी गाउँदै गर्दाखेरि आज के हुन्छ, मान्छेले के भन्छन्, यो लाज हुन्छ नि, तपाईँलाई के उपचार गर्नु पर्यो, ल हिँड्नुहोस् तपाईँको होल बडी चेकअप गराएर म उपचार गराउँछु भनेर मैले फोन गरेको हो नि दाई।
भने
त्यतिसम्मको त्यो बेलाको घटना ताजै छ र त्यो लगत्तै आज यस्तो नराम्रो दुर्घटना हुन गएको छ। यो हामी कसैको लागि पनि राम्रो पक्कै पनि होइन होइन। त्यसले गर्दा म चाहिँ त्यही नै हो सर, मैले अस्ति पनि भाउजूलाई त्यो दिनमा तपाईँ आउनुहोस् दाइलाई लिएर जानु पर्यो, दाइ अब त्यहीँ आउने हो भन्दै गर्दाखेरि मैले प्लिज भाउजू दाइ तपाईँहरूलाई म हात जोडेर दुवैजनालाई भन्छु सम्बन्ध जोगाउनुपर्छ है,
बाहिर हेर्नु न।
अझै केही बिग्रिएको छैन, मिल्नुहोस् भनेर मैले भने।
केही बिग्रिया छैन मिल्नुहोस् भन्दैछु मैले कति हात जोडेर भन्दै गर्दा पनि अब उहाँहरूले यो कुरालाई इग्नोरै गरेर चाहिँ अब यस्तो भइसके पछाडि अब मैले अरू केही कुरा नि भन्दिनँ। दाइ आफै अलिकति सक्ने जस्तो भइसके पछाडि उहाँले नै के गर्दा राम्रो हुन्छ, कसरी जाँदा राम्रो हुन्छ, उहाँले नै सोच्नु भएको कुरालाई चाहिँ हामीले उहाँलाई सपोर्ट गर्ने हो, म त्यही नै भन्छु।
अनि दाइ, जुन मृगौलाको कुरा गर्नुभयो, के छ त्यो मृगौला दिन चाहिँ तपाईँ राजी हुनुहुन्थ्यो कि अथवा के थियो भित्री कुरा चाहिँ?
मलाई अहिले लागेको चाहिँ अब मुख्य यति बेला आएर मैले धोका खानुमा चाहिँ त्यही मैले मृगौला दिनलाई राजी नभएकै कारणले हो भन्ने मलाई लागेको छ। मैले के ठट्टाकै रूपमा उसले पनि ठट्टै गरे होला भन्ठाने, मेरो त फोक्सो मुटु सब मृगौला सब क्लियर छ, दुईवटा मृगौला हुन्छ, एउटा बेचेर पनि एउटाले काम गर्छ, दुइटै नभए त बाँचेका छन्, अब तिम्रो लागि के म आफै बेचिदिन्छु नि मृगौला, मैले भनिदिएँ हो होइन। उसले रियल भनेर छ, मैले चाहिँ जोक्स गरेँ।
ल ठिक छ, त्यो कुरा आइसकेको छ। अब दाइलाई एउटा कुरो थाहा छ कि थाहा छैन? हिजो राति 11:30 बजेसम्म केही साथीहरू लगायत तपाईँको बहिनी पनि कलङ्की र यतापट्टि के अरे स्वयम्भू एरियामा तपाईँलाई खोज्ने क्रममा तपाईँले फोन उठाउनु भएन, होइन? थाहा छ नि यो कुरो हजुरलाई? भनिसक्नुभयो होला सायद।
मलाई खोइ अब दिदी बहिनी त होइन, दिदीले फोन गरेको थियो होला, भान्जाले मुख्य यो चाहिँ
त्यस्तो धराप मामा हुनुहुन्छ कि त सँगै साथ साथमा हिँडिदिनु पर्थ्यो होइन, मामा सधैँ एक्लै एक्लै त्यस्तो भौतारिँदै त्यो चक्लेट बेचेर हिँडेर लड्नु भएको छ, घाउ भएको छ, त्यति गर्दा पनि उहाँलाई माया छैन केही छैन। मलाई अति असहाय भएर तपाईँले यो सब के गर्नुभएको भनेर चाहिँ म सहन नसकेर नै मैले फोन गरेको हो भनेर भन्दै थिएँ सुजन भाइले चाहिँ। अब त्यही नै होला सायद।
त्यही हो।
हुन्छ, समय र संवादको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो भिडियो म धेरै लामो बनाउन चाहिनँ। हस्, तपाईँ अब तपाईँको अब अगाडि आउने जीवन राम्रो होस्, होइन?
हस्।